हिँडेको अरे भाइ, कहाँदेखि आएको अरे? ऊ त पर डाँडा, ऊ त पल्लो देखेको ठाउँबाट होइन, यताको नि फेरि गाई, योभन्दा परतिरको नि गाई कता हो?
यता यतातिर क्या, उता उयो भन्नु त यतातिर, यता यता उयो यता।
ए हौ, ऊ त पर है। टक्क समुद्र यहाँबाट तल बेला आउँछ कोही कोही बेला सर छेउमा बसिराख्दाखेरि आनन्द है।
दाजु त्यताबाट जानुपर्छ क्या अहिले होइन?
हजुर, हौ त्यहाँ साइडबाट बाटो छ नि त, ऊ त्यो घरको चेपबाट ऊ यता पर त्यस्तो।
जाऊँ न त,
बस न एकछिन, के छ?
जाऊँ न छिटो।
नरिवलको रुखहरू न पछाडि कति दामी टक्क। ब्रिजको ठाउँमा चाहिँ अलिकति यो साइडमा ढुङ्गा धेरै हालेर नि अलिक नुहाउने आउने मान्छेहरू होइन त्यस्तो टाइपको बनाइदिनु पर्ने। यो साइडमा पनि रहन्छ त्यस्तो खालको, नभए गोवा साइडमा छ नि त होइन, गोवामा त खुल्ला।
त्यहाँ त पुरा बालौटा छ नि त, यहाँ त ढुङ्गामा त गोल्टी हो नि त।
गयो ढुङ्गामा त फेरि बिजोग हुन्छ। तर यो ढुङ्गै ढुङ्गाको एरिया नि, बालुवा चाहिँ छैन है यहाँनिर। साँच्ची एउटा अचम्मको कुरा तपाईँहरूलाई म साँच्ची भन्न अहिले मलाई ठ्याक्कै याद भयो भाइले, यो समुद्रको किनारमा बालुवा हुन्छ अरूतिर चाहिँ होइन, साउदी कता खाडीतिर, यहीँ इन्डियामा पनि अर्को साइडतिर गोवामा होइन समुद्रको छेउछाउमा, तर यो भागमा चाहिँ ढुङ्गा कि यो अटोमेटिकली ढुङ्गा फेरि यो सबै त्यो साइडमा चाहिँ सबैतिर छैन अरे होइन भाइ? यहाँ कस्तो राम्रो फोटो आउँदो रहेछ, सबै यसो गर्दा ऊ त्यहाँ पर क्यामेरा हुनु त पर त मान्छे उभिएको ठाउँमा त जुन लेखेर टल्किरहेको छ कि मोबाइलबाट त्यो भएर कस्तो दामी आउँछ होइन। के भन न, बस न एकछिन, कति त टाइम छ नि हाम्रो टाइम त, मेरो 9 बजीसम्म त हो।
चलिदिउँ त यताबाट, ल उता गएर बसौँला नि, उहाँ गएर बसौँला कि।
उयो रुममै जाने त्यसो भएदेखि ल। अब गाइजहरू हामी यहाँ बाहिर म बसिरहेको थियौँ, फेरि उठेर रुमतिर जाने कुरा भयो।
अब
अहिले हामी लाग्छौँ, एउटा सर्ट लगाइछ, जाउँ त अगाडि हिँड, कताबाट जाने साइडबाट जाउँ।
यताबाट।
टक्क हिँड्नु, लडिन्छ है फेरि, यस्तो ढुङ्गाबाट हिँड्दै जानु पर्छ टक्क, बिस्तारै बिस्तारै फेरि जाउँ। ल गाइजहरूलाई म आजलाई भिडियो यहीँ टुङ्ग्याएँ, अब पल्लो साइडतिर भोलि देखाउँछु।